त्यो ठाउँमा जाने हो नि। यहाँनिर तपाईँको कुनै व्यक्तिको मात्रै होइन,
तपाईँले अहिले नै समिर सर, तपाईँले अहिले नै माइन्ड सेट गरिसक्नुभयो कि अर्कोचोटि पनि म बालेन शाहलाई चुनाव जित्न सक्दिनँ भनेर, होइन?
होइन त्यस्तो कुरै छैन नि। तपाईँले मैले भने त राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई सघाउला भनेको छु मैले त।
जस्तो समीरजी नि,
यस्तो काम गर्नुहोस् कि यो देश कायापलट गरिदिनुहोस्, विकासको तपाईँको चरम तपाईँको उत्कर्षमा पुऱ्याउनुहोस्, सघाउला बरु। तर फेरि गलत गर्नुभयो भने फेरि जस्तो अहिले केपी ओलीलाई हराउ अभियान सञ्चालन गरेर तपाईँले जित्नु भएको छ नि, त्यो अभियान त्यहाँ सञ्चालन हुनसक्छ। फेरि त्यस्तो अवस्था नआओस् भन्ने हो मेरो चाहिँ कामना, त्यो हो सबैलाई।
जस्तो केपी ओली र बालेन शाहको बिचमा लडाइँमा समिर तामाङले चाहिँ त्यहाँ जित्न सक्छ भन्ने खालको आकलन पनि थियो क्या त्यहाँ।
हो त्यो यस्तो भयो, त्यो बिचमा यस्तो हो क्या, त्यो भएको चाहिँ नि जसरी पनि चुनावमा केपी ओलीले हराउने अभियान अब माइन्डसेट भइसकेको थियो।
त्यो भयो कि भएन? त्यहाँ भएन नि, होइन?
त्यो माइन्डसेट भइसकेपछि कस्तो भन्दाखेरि चाहिँ जनताले कहीँ कथम फेरि समीरलाई बेसी मत दिँदाखेरि भए फेरि त्यही पुरानो आउने हो कि भन्ने हाबी धेरैवटा फ्याक्टरले काम गर्यो क्या। पहिला त उहाँलाई हराउने अभियान सञ्चालन गरियो। दोस्रो कुरो के भन्दाखेरि बाइचान्स समिर तामाङलाई धेरै मत गयो भने होइन, कतै फेरि त्यही पुरानो पो आउने हो कि भन्ने डर होइन। तेस्रो कुरो के छ त भन्दाखेरि आम जनताले तपाईँको चाहिँ नि जहाँ हेर त्यहाँ हेर भन्छ क्या। जता तपाईँको चाहिँ नि बेसी मान्छेको लहर देखिन्छ, मान्छेहरूले त्यतैतिर आफूलाई अलिकति आकर्षित गर्ने त्यो मानिसको स्वभाव हो, प्राकृतिक कुरा हो। यहाँ 20 जना मान्छे यसो तपाईँको चाहिँ नि यसो हेरिरहेको छ भने उता बाहिरपट्टि हिँड्दै गरेको मान्छे हुन्छ नि, त्यहाँ किन मान्छे झुम्यो भनेर त्यो मान्छे त्यो उसलाई केही थाहा छैन कि, तर पनि गएर मान्छे चाहिँ त्यहाँ भिड गरिदिन्छन् क्या।
के रहेछ, के हो त्यो भनेर चाहिँ।
हो, त्यो हेर्दा हेर्दै त्यतिकै भिड भइरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा मान्छेको साइकोलोजीको प्रकृति पनि हो। त्यो कुरालाई सबैलाई मैले महसुस गरेको छु, बुझेको छु। म यति भन्न चाहन्छु, अब राम्रो काम गरेर जानुपर्छ। यो देशमा यो सरकारले राम्रो काम गरेर उन्नति प्रगति गरेर देशको आम नागरिकको जीवनस्तरलाई तख्त पलट गरोस्, शुभकामना छ। जित हार भनेको जनताको हो, जित आम नागरिक लोकतन्त्रमा जनताको जित हो, त्यसलाई नै हामीले सर्वोपरि ठानेका छौँ।
तपाईँ त्यहाँ तपाईँलाई झापा पठाउँदै गर्दाखेरि होइन, हर्क साम्पाङज्यूले हामी बालेन शाह जहाँ उठ्छ त्यहाँ हराउँछौँ भनेर घोषणा गर्नुभएको थियो। हुन त अघि पनि कुराहरू त आयो, तर त्यो अनुसारको परिणाम आएन। कतिले के पनि भन्यो भने उहाँलाई चाहिँ अब त्यो हार्ने ठाउँमा किन पठायो पनि भन्थे पहिले पहिले नै पनि। के भन्नुहुन्छ यो सन्दर्भमा चाहिँ?
त्यस्तो होइन, खेलमा उत्रिने मान्छेले हार्ने जित्ने भन्दा पनि हामीहरू जित्छौँ भनेर खेल्छौँ पहिला, होइन? प्रतिपक्ष र पक्ष हुन्छ जहिले पनि तपाईँको राजनीतिमा। प्रतिपक्षलाई चुनावी बेलामा बोलिने भाषा हो यो कुरा। अब अहिले हामीले भन्नु मिल्दैन। हेर्नुहोस्, जब खेल मैदानमा उत्रिँदै जाँदाखेरि मेरो टिमले हामीले हराउँछौँ नै भनेर खेल्या हो नि त। तपाईँलाई एउटा कुरा म मात्रै भन्न चाहन्छु कि हाम्रा श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूले प्रधानमन्त्री बन्छु र प्रधानमन्त्री क्यान्डिडेट म हुँ नभनेको भए अहिले जुन परिणाम नआउन पनि सक्थ्यो क्या। अझ किन दिने आखिर भन्थ्यो नि त मान्छेले, होइन, किन दिने र भन्ने हुन्थ्यो। तर उहाँले प्रधानमन्त्रीको क्यान्डिडेट लड्दै जाँदाखेरि अब उहाँले त प्रधानमन्त्री त प्राप्त भएन, मतलब त्यो मत त आएन भन्ने होइन। अगर त्यो नभनेको भए त्योभन्दा कम पनि आउन सक्थ्यो क्या। किन भन्दाखेरि जहिले पनि जनताले के गर्छन् भन्दाखेरि शक्ति र तपाईँको जित्नेलाई बेसी फेभर गर्छ क्या आम नागरिकले क्या। अनि हार्नेलाई त कहिले दिने कुरा आएन। हेर्नुहोस्, अहिले तपाईँले दुईजना मान्छेलाई उतार्नुभयो, एकजना लु त्यो एउटा ल्याङ्ग्रेलाई राखिदिनु, एउटा बलियो माथिलाई राख्नु नि, लु कसलाई समर्थन गर्नुहुन्छ भने नि लास्टमा त्यही उहाँले जित्छ उहाँलाई नै समर्थन गर्छु भनिहाल्छन् क्या। त्यस कारणले गर्दाखेरि राजनीतिमा ती कुराहरू बोलिने कुराहरू हुन्। त्यस कारणले गर्दा हार जित भन्ने चिज त छँदैछ, त्यसमा फरक पर्छ जस्तो लागेन मलाई। त्यो तपाईँको जित्ने हार्ने ठाउँमा भन्दा पनि आम हाम्रो चाहिँ तपाईँको चाहिँ नि देशैभरि 109 ठाउँमा तपाईँको उम्मेदवारहरू उठिरहँदाखेरि आज झापा क्षेत्र नम्बर 5 मा समिर तामांग जस्तो व्यक्तित्व आज चाहिँ त्यो तपाईँको चाहिँ कुरुक्षेत्रमा लडाइँ गरिरहँदाखेरि आज म सबै हाम्रो क्यान्डिडेटहरूसँग मेरो कुरा हुन्थ्यो क्या। तपाईँले देखाउनु भएको त्यो साहसले हामीलाई ऊर्जा मिलेको छ, अझ साहस मिलेको छ। तपाईँको साहसलाई चाहिँ सलाम गर्दै हामी अझ धेरै मोटिभेट भएर हामी चुनावी मैदानमा होमिरहेका छौँ समीरजी भनेर भने त्यो एउटा हाम्रो एउटा त्यो मैदानमा फेरि हामी नगएको भएदेखि होइन, अनि त्यो भरे गएर 200-400 100-200 मत ल्याउने क्यान्डिडेट मात्रै त्यहाँ नर्मल तरिकाले हामी त्यहाँ उपस्थिति भएको भएदेखि हाम्रो जमाना जफत भएर आउँथ्यो नि त। कमसेकम तपाईँको हामीले त तेस्रो पोजिसन हासिल गरेर आयौँ नि त। त्यस कारणले त्यसको उपलब्धि आज धेरै आम नागरिकमा हर्ष उल्लास साथ मनाएको पनि छ क्या।
तपाईँको निर्वाचन क्षेत्रमा तेस्रो हो तपाईँ, जमानत पनि जोगियो होइन?
म तेस्रो हो।
अरू जस्तो यो जस्तो सुनसरी एकमा यहाँ दुईजना बाहेक सबैको जमानत जफत भयो पुराना पार्टीहरूको होइन, वर्षौँदेखि, जबकि यो कम्युनिस्ट घर लाल किल्ला भनेको ठाउँ हो भनेपछि त्यहाँ सम्मानजनक मत लिएर आउनुभयो।
हो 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 हो, म सम्मानजनक भन्नु
अब के छ, कतिले भन्थे नि होइन, अब उम्मेदवार हुन आउने जित या हार पछाडि मान्छे हराउँछन् अथवा उम्मेदवार हराउँछन् भन्ने आशंकाहरू थियो। तपाईँ के गर्नुहुन्छ झापा 5 अब?
म त गइरहेको छु हेर्नु।
हजुर।
अस्ति पनि म तपाईँको 3 दिन 2 दिन मैले उहाँहरूलाई धन्यवाद दिनलाई पनि गएँ।
ए
मैले उहाँहरूलाई वचन बोलेको थिएँ, तपाईँले जिताए पनि हराए पनि म त आउँछु हेर्नुहोस्, तपाईँको समस्यालाई म अगाडि बढाउँछु।
अँ
अब 6-6 महिनामा स्क्यानिङ हुन्छ हेर्नुहोस्, मैले भनेको छु 6-6 महिनामा के भन्दाखेरि अहिलेको सरकारले गरेको काम के हो, प्रथम पक्षले जितेर प्रथम कुर्सीमा पुगिरहँदाखेरि उहाँले बोलेको 6 महिनामा हुन सक्ने कामहरू गरेको छ कि छैन, म त्यहीँ सबै आम संसार मिडियासँग राखेर उहाँले यो यो कुरा गर्नुभएको छैन, यो यो वचन बोलेको थियो, यो यो कुरा गर्नुभएको छ कि छैन भन्ने कुराहरू म समग्रमा आम जनतालाई म सूचित पनि गराउँछु। फेरि मेरो त्यो काम छ, मैले भनेको छु उहाँहरूलाई, मलाई तपाईँले काम गराउने ठाउँमा पुऱ्याउनु भएको छ, अब काम गर्ने ठाउँमा पुऱ्याउनु भएको भए म काम गरेर देखाउँथेँ, अब काम गराउने ठाउँमा पुऱ्याउनु भएकोले गर्दाखेरि काम गर्छु भनेर प्रथम पक्षमा पुगेका मान्छेलाई म तपाईँहरूको समस्यालाई निरन्तर अगाडि बढाएर लगिरहनेछु भनेको छु मैले।
ए तपाईँ बेला बेलामा गइराख्नुहुन्छ अब?
हो, गइरहेको छु।
ओके। अब त्यहाँको रिजल्ट चाहिँ अलिकति अचम्म गरिएको त कस्तो भने यो अर्थमा अचम्म कि तपाईँ घर दैलो गरिराख्ने तर बालेन शाह चाहिँ घर दैलो गरेको पनि त्यति देखिएन, तर परिणाम चाहिँ उतातिर ढल्कियो। यो के लाग्छ, किन त्यस्तो भयो?
होइन, त्यो यस्तो छ, अहिलेको डिजिटल युग छ होइन, उहाँलाई नचिन्ने त कोही छैन संसारमै भन्दा पनि अब नेपाली समाजमा त। अब उहाँ जस्तो तपाईँको यहीँ पनि त हाम्रो अध्यक्षज्यू पनि त कहाँ धेरै घर दैलो गर्नु पाउनुभयो त, उहाँ नेपालभरि घुमिरहनु पाउनुभयो त जित त निकाल्नु भयो नि त। के छ भन्दाखेरि आम जनताले आश गरेको हुन्छन् हेर्नु, केही न केही होस्, केही न केही प्राप्ति उपलब्धि हुन्छ होला यो मान्छेबाट भन्ने एउटा जनताको आशा त हुन्छ नि त लोकतन्त्रमा। उहाँहरूले सबैभन्दा बेसी विश्वास गरेको भन्नुपर्छ क्या उहाँलाई होइन। उहाँले चाहिँ काम पक्कै गर्नु, कुर्सीमा पनि पुग्नुहुन्छ, यानि कि आउने दिनमा भावी प्रधानमन्त्री पनि उहाँ नै हो। र उहाँलाई हामीले दिँदाखेरि उहाँले बोलेको वाचन बाचा र हाम्रो आम नागरिकको समस्यालाई उहाँले सुनाइ गर्नुहुन्छ भन्ने त्यो बढी विश्वास लागेको हो क्या आम नागरिकलाई। त्यो लोकतन्त्रमा त्यो स्वाभाविक कुरा हो। त्यसो भइराख्दाखेरि उहाँलाई धेरै आएको हो क्या। अब हाम्रो पुरानो हाम्रो केपी बाले गर्न सक्ने कुरा आएन उहाँ। उहाँ त अब राजनीतिकबाट सन्यास लिएर एक प्रकारले अभिभावकत्व निर्वाह गरेर मैले त उहाँलाई त्यहाँ पनि भनेको थिएँ, हजुरबुवाले अब नातिहरूलाई मौका दिएर तपाईँले चाहिँ बरु ससम्मान आफ्नो उम्मेदवार फिर्ता लिएर चाहिँ होइन ल है युवाहरूले गर्नुपर्छ भनेको भएदेखि चाहिँ उहाँलाई इतिहासको सबैभन्दा त्यागी र तपाईँको चाहिँ नि उम्मेदवारको रूपमा उहाँलाई चाहिँ एक प्रकारको इतिहासमा सम्झिने पनि थियो होइन। त्यसो हुँदाखेरि तर उहाँले अब उत्रिहाल्नुभयो, उत्रिहालेपछि अब राजनीति फेरि हार्छु भनेर कसले नै सोचेको हुन्छ र होइन, जित्छु नै जस्तो लाग्ने स्वाभाविक कुरा हो। तर पनि उहाँले सहभागी नै हुनुभयो। तर मैले के भनेको भन्दा अब चाहिँ हामीले काम गर्ने मान्छेलाई काम गर्ने ठाउँमा पुऱ्याउँ भन्ने उहाँहरूको सन्देश हो। मलाई पनि राम्रै त्यही भएर काम गराउने ठाउँमा राख्नु भएको छ क्या।
अब यो दुई तिहाई नजिकको छ, अब रासोपा सरकार केही दिनमै अब गठन होला होइन, के अपेक्षा गर्नुहुन्छ यो सरकारबाट तपाईँले?
हरेक चिज गर्न सक्छन्। यो आशै आशाको इतिहासमा सबैभन्दा बेसी आशा पलाएको तपाईँको चाहिँ नि यो चुनावी परिणाम। तर यस्तो नबनाइदिनुहोस् कि निराशामा कृपया गरेर नगरिदिनु होला। म त सबैजनाले देश बनाउनु पर्छ भनेर हुटुटी छु। हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूले भन्नुहुन्थ्यो नि, आज देश हर्क साम्पाङले बनाउँदा कसलाई घाटा छ, सबै जाति यहाँ होइन ले खुसी हुन्छ नि त। जसले रासपाले बनाए पनि, संसदले बनाए पनि, जसले बनाए पनि देश चाहिँ बन्नै पर्छ भन्ने हाम्रो अध्यक्षज्यूको एउटा भनौँ न स्ट्रेट लाइन छ क्या। त्यो लाइनलाई मैले सम्झेर हेर्छु, म भन्छु देश बन्नै पर्यो अब जसरी पनि। अब त्यो बनाउने काँध रासपालाई दिएकै छ, बनाएन भने फेरि र बनाउन लगाउने तपाईँको चाहिँ नि जिम्मेवारी फेरि हाम्रो संसदलाई पनि दिएको छ। फेरि हेर्नुहोस्, त्यो संसदको प्रतिपक्षको भूमिका लिएर यसरी हेर्नुहोस् त, यहाँ सुझाव कति रहेछ नि होइन, यो काम गर्नुपर्छ, गराइनै पर्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ उहाँलाई राखेको छ क्या। त्यस कारणले गर्दाखेरि मलाई पक्कै लाग्छ अब पहिलाको जस्तो राजनीति हुँदैन होला।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
म चाहिँ यहाँ बिचमा बस्छु ल।
3-4 सिद्धिन्छ सर।